Good morning. आएँ म उठेर किचनमा, 10 बजिसक्यो। भाइ स्कुल पनि गइसक्यो, मम्मी मामा घर जानुभएछ, आमा हस्पिटल गइसक्नुभयो। अब युना तल छेर चाहिँ भाइलाई स्कुल पठाउनलाई ऊ बनाएको रहेछ पास्ता। ओहो, अन्धकार आयो त। पास्ता बनाएको रहेछ। अब म यही खान्छु अनि फेरि सुत्दिन्छु, किनकि बेलुका सुत्न पाउँदैन नि त। ओहो, पिम्पल त के हो यस्तो, गाह्रो छ। त्यही हो, अब यही खान्छु, फेरि सुत्दिन्छु, अनि त्यसपछि दिउँसो उठ्ने अनि जाने अब अफिस। अरू त के काम छ र। म खाना खाएर सुतेर फेरि उठिसकेँ। आँखा धेरै चिलायो भनेर गाजल लगाएको जस्तो। अब चाहिँ नि पानी यहाँ तताउनलाई हाल्दैछ, पानी तात्छ अनि त्यसपछि नुहाउँछु ओर्छु अनि लुगा लाउँछु अनि अफिस जान्छु। 3:15देखिको हो ड्युटी त, अनि 2 बजे त हिँड्न परिहाल्यो, किनकि स्कुटर लाँदिनँ नि त म नाइट ड्युटीको बेलामा। अनि त्यही भएर हेरौँ साझा बसले मेरो साथ दिन्छ कि दिँदैन आज। सधैँ नाइट ड्युटी भएको बेला त दौडा दौड गर्दै जानुपर्छ, किनकि दिउँसोको बसको ठेगान हुँदैन लेलेमा। हो, यस्तो झ्याउ लाग्दो हुन्छ, गाह्रो छ। हेरौँ अब के हुन्छ। अहिले चाहिँ नि अब यही पानी तात्छ भनेर कुरेर बसौँ एकछिन। रेडी भएँ म अफिस जानको लागि। कपाल चाहिँ सुक्दैछ अनि यहाँ चाहिँ यत्रो ठुलो पिम्पल थियो, त्यही भएर पिम्पल प्याच लगाएँ। अब बस पनि लेले आइसकेछ, त्यही भएर म जान्छु। Bye bye. साझा बस कहिले मेरो फेभरमा नहुने भयो, सधैँ कहिले कहाँ देखाउँछ कहिले कहाँ देखाउँछ म हिँड्ने बेलामा। अहिले कहीँ नै देखाएको थिएन, लास्टमा यसो हेरेर त लेलेमा देखाइसकेको थियो। अब गइसक्यो कि आउँदैछ नि थाहा छैन। खै बस त आउँदै आउँदैन, बिताइदिनु भयो जस्तो छ मलाई। त्यही भएर यही रिसले पनि स्कुटर किनेको क्या मैले, धन्न किनेछु। कहिले काहीँ मात्रै रिसाउनुपर्छ, नत्र त दिनदिनै यस्तै हुन्थ्यो। पुगेँ म अफिस धन्न टाइममा, बसले टाइममा ल्याइदियो। अब जान्छु, लुगा लाउँछु, ठिक्क हुन्छ। अनि हेरौँ बेलुका चाहिँ नि कति बजे निस्किन्छौँ हामी अनि के खान्छौँ। त्यही हो, अब घर जाने, खाने, सुत्ने। यहीँ 8 घन्टा 9 घन्टा बित्छ होला। निस्क्यौँ हामी अफिसबाट। अब गोर्खोमा चिया खानलाई बसेका छौँ। हेरौँ, चिया खाऊँ अनि जाऊँ। चिया खानलाई पुरै बिजी बिजी आछन् मान्छेहरू यहाँ। आमामा, दाइ तपाईँ कहाँ जानु लाउनु भयो? दाइ घर पुऱ्याइदिनुहोस् न मलाई। दाइ, दाइ घर पुऱ्याइदिनुहोस् न। दाइ याङ्गो याङ्गो दाइ इनड्राइभ हो? इनड्राइभ हो? घर पुऱ्याइदिनु न मलाई। कति रुपियाँ हो? ल अब म चाहिँ चिया लिन जान्छु। चिया यहाँ छ हाम्रो। के जलाइसक्यो चुरोट। आयो चिया हाम्रो, खोलिदिन्छन् नि मम्मीले। अब यही चिया खाने, अझै सेकुवा के के खान बाँकी होला कुन बेला हो। ओहो हो, आयो खानेकुरा जादु। गयो गाडी। अब पुगेँ म घर। 1, 1:30 हुन लागिसक्यो। ढिला भयो आज त सेकुवा खान थालेर। अब बोलाउँ मम्मीलाई कुन बेला आउँछन्। पुरै डरलाग्दो अन्धकार छ यता त, पानी सिमसिम सिम परिरहेको रहेछ। बाटोमा त परेको थिएन, यहाँ चाहिँ नि हो। मम्मी, खै त ब्राउनी पनि गराउँदैन, मम्मी पनि आउँदैनन्, के हो यस्तो? मस्त निदाए जस्तो छन् सबजना। म कुन बेला सुत्ने होला अब? डरै लाग्न लागिसक्यो अन्धकारमा, अझै आउँदैन। मम्मी, बल्ल। ए साँच्चै मम्मी त मामा घर गएको है। भावना, चल चल चल, हेर्नु यो ल ल ल। लुगासुगा पनि फेरेँ मैले। अब आज करेन्ट चौचौ खाम्ला घर आएर सोचिरहेको थिएँ, खाना खान त खाऊ, तर पछि कामसाम फेरि गरिन्छ, अनि पछि कस्तो भोक लागे जस्तो हुन्छ। अनि त्यही भएर लेटस लिएर आएको थिएँ। अब यो चाहिँ नि माथि राख्थ्यौँ फ्रिजमा, अनि त्योपछि मुखसुख धुम, दाँत माझौँ, अनि आएर सुत्नुपर्छ। घरमा सबजना चाहिँ सुतिरहेछन्, म चाहिँ नि खुन्द्रङ खुन्द्रङ पर्दै एक्लै। यिनी राजु अहिले उठ्यो भने के गरिरहेको त भनेर कराउँछन् मलाई। फ्रिजमा कहाँ राख्थ्यौँ, यहीँ राखिदिन्छु। केही छैन, भोलि जसरी नै खान परिहाल्छ। न्यापकिन पनि यहीँ राखिदिन्छु। के रहेछ खानेकुरा हेरौँ न। च्याउको तरकारी रे, यो के के हो यस्तो, यो खाँदिनँ म केही पनि। पानी चाहिँ तताएर लगाऊँ कि होस्, पानी पनि लाँदैन, सिधै मुखसुख धोइदिन्छु, सुत्दिन्छु अब म। भाइ म अब वासरुममा, टोइलेटमा पहिला बानौँ कपाल। आज चाहिँ नि मैले आइलाइनर साइलाइनर पुरै लाएर जान भ्याएको थिएँ। यस बेलासम्म बसिरहेको बस्न चाहिँ अघिसम्म पानी परेको थिएन, अहिले त पुरै पानी पनि परिरहेछ। पहिला दाँत माझौँ, अनि त्योपछि मुख धुम, अनि जाऊँ अनि सुतौँ। दाँत माझ्न म सेन्सोडाइन युज गर्छु। दाँत स्ट्रङ बनाउनु पऱ्यो, मिल्या त छैन, त्यही पनि स्ट्रङ त बनाउनु पऱ्यो नि होइन, नमिला भए पनि चबाउन त पऱ्यो। दाँत माझेर चाहिँ सक्यो, अब फेसवास गरौँ। फेसवास पनि सकिन लागिसक्यो, किन्न पर्ने भएको। एक्नेको युज गर्छु म चाहिँ। अब मसँग देखाउनको लागि केही छैन आज, अब यही मुख धोएको रेकर्ड गरेर हाल्छु। के गर्नु, अफिसको केही देखाउन मिल्दैन। अनि मैले घरमा चाहिँ नि सुत्ने बाहेक केही गरेको छैन आज। के साउन्ड पनि सराउन्ड आइरह होला, इको आइरह होला यहाँ, तर राम्रो सुनिन्छ नि। मुख धुन्छु अनि गएर सुतिहाल्छु, निद्रा लागे जस्तो भइसक्यो। ल, मुख धोएर पनि सक्यो, पुरै फ्रेस फिल भइरह अब चाहिँ नि। कानको पनि निकाल्छु अनि यहीँ राखिदिन्छु आज। होइन होस् यार, पानी पऱ्यो भने त यो बिग्रिन्छ अनि मार्छ मलाई बहिनीले, मेरो पनि होइन बहिनीको हो फेरि। ए मेरो सबै बिगार्दी भन्न थाल्यो भने नयाँ किनिदिनुपर्छ। सो अब यही कानको फुकाल्छु गर्छु, त्यो पछि सुतिन्छु। वाउ, कन्सिलर लगाएको भएर दिउँसो त कस्तो राम्रो देखिएको थियो आँखा है। अहिले त देखियो मेरो असली रूप, चन्द्रमुखीवाला। कानको पनि निकालेँ अब। बरु केटीहरूभन्दा त केटाहरूको क्या मोज छ है, मुख फ्याट्ट धोयो रे, केही लाउन पनि पर्दैन, केही गर्न पनि पर्दैन। हाम्रो त दिउँसो लाउनको पिर, बेलुका निकाल्नको पिर, गाह्रो छ। मलाई एक मन चाहिँ नि करेन्ट चासो पकाएर खाऊँ कि जस्तो नि भइरहेको, पुरै पानी पनि परिरहेछ, खाम खाम जस्तो लागिरहेछ। एक मन चाहिँ नि फेरि अहिले सुतेन भने फेरि झन् बिहान हुन्छ, अनि बिहान झन् सुत्न पाइँदैन भन्ने पिर लागिरहेछ। अब के गरौँ के गरौँ, म दोधारमा परिरहेको छु। के गरौँ मलाई त होस्, केही पनि गर्दिनँ म, अब सुत्दिन्छु। भोलि फेरि बिहान भाइ बहिनी च्याइँ च्याइँ चुइँ चुइँ गर्दै कराउँछन्, अनि तिनीहरू कराएपछि सुत्न पाइँदैन। हेरौँ भोलि कति बजीसम्म सुतिन्छ। अनि हुन त दिउँसो एनिवे सुतिहालिन्छ, त्यही पनि अब चाहिँ नि सुत्नुपर्छ, किनकि बल्ल अलिकति फेड हुँदै आएको थियो मेरो महाराजी, मेरो आँखा। अब फेरि रकुनको जस्तो हुन्छु म। केही छैन भए पनि कसलाई देखाउनु छ र। त्यो अब आजको दिन यतिकै बितिहाल्यो, सुत्यो, अफिस गयो, आयो, अब फेरि सुत्न लाग्यो, सक्यो मेरो दिन। अब भोलि के के हुन्छ हेरौँ। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, अनि पछि लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। Bye bye, good night.